मलाई चाहिँ त्यो पन्जाबी एउटा भुस्टिकले चाहिँ सेक्स गर्दाखेरि त्यो जुन स्वाद थियो त्यो चाहिँ त्यस्तो त स्वाद कसले दिने? त्यस्तो यो नेपालीहरूसँग त्यो सेक्स गर्ने बेकार छ। मैले कतिवटा नेपालीहरूसँग सेक्स अनि त्यहाँबाट हुँदा हुँदा आमा छोरीको त्यो अन्नपूर्ण राणा र आफ्नै आमाको छोरीको बिचमा विवाद हुँदा हुँदा अदालतमा पुग्यो। विवाह अनावश्यक र असान्दर्भिक ठहर हुन्छ, यो चाहिँ हुन्छ, म ठोकुवा गरेर भन्छु।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र केही समय पहिला मात्रै नायक पल शाह प्रकरणमा चाहिँ नायक पल शाहलाई 12 दिनको म्याद थपिएको छ र यही विषयमा हामीमाझ विशेष कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक, सामाजिक विश्लेषक एवं पूर्व सिडिओ साहब आनन्दराम पौडेल हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, पलजीले आज 12 दिनको लागि म्याद थपिएको छ, अब के होला दर्शकहरू, अब के होला पलजी?
हजुर हजुर,
किनकि अहिले हप्ता दिन त भइसक्यो, अब हप्ता दिनमा निक्लिनु होला कि भनेर धेरै उहाँको शुभचिन्तकहरूले चाहनु भएको थियो।
थियो थियो।
फेरि 12 दिनको म्याद थपिएको छ आजबाट, अब के होला?
होइन, अब यसो छ, अब के होला भन्ने प्रश्नको चाहिँ कस्तो गाह्रो छ भन्नाले भनेदेखि नि कतिपय कुराहरू न्यायाधीशलाई विवेक प्रयोग गर्ने ठाउँ पनि दिएको हुन्छ। त्यसले गर्दाखेरिमा सर्कमस्ट्यान्सियल एभिडेन्सहरू, अरू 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 कुराहरू, त्यसका सपोर्टिङ अरू एभिडेन्सहरू, ती सबैलाई चाहिँ के लाएर न्यायाधीशले अब विवेक प्रयोग गर्ने भनेर चाहिँ ठाउँ चाहिँ दिएको हुन्छ।
हजुर
त्यसले गर्दाखेरिमा ठ्याक्कै यही हुन्छ भनेर चाहिँ तोकेर भन्न चाहिँ अलिकति गाह्रो छ।
हजुर
तर यसको चाहिँ रिपर्केसन के हो होइन, अब यसले चाहिँ हाम्रो चाहिँ समाजमा कस्तो प्रभाव पारिराखेको छ भन्ने कुरा एउटा कुरा छ। फेरि जस्तो एउटा कुरा के छ भन्नालाई भने तपाईँको चाहिँ यो प्रतिनिधिमूलक घटना मात्रै हो, यो प्रतिनिधिमूलक घटना हो।
हजुर हजुर हजुर
यस्ता घटना अहिले चाहिँ म चाहिँ हजारौँ छ, हजारौँ केसहरू छ।
हजुर
अब यी भनौँ न तपाईँको चाहिँ यहाँ त अहिले के छ भने सतहमा आएको हुनाले, अलिकति मिडियाले चाहिँ अलिकति ल्याएको हुनाले मात्रै यो चाहिँ चर्चित केस बनायो।
हजुर हजुर हजुर।
यो एउटा हट केक इस्यु जस्तो
सिडिओ साहबलाई मेरो प्रश्न के रह्यो भन्दाखेरि, सिडिओ साहब, अब आरोपित जसले आरोपकर्ता हुनुहुन्छ, जसले आरोप लगाउनु भएको छ, उहाँ चाहिँ अहिले उहाँले आरोप लगाउनु भयो, उहाँ त्यसै गरी पलजी पक्रिनु भयो, हिरासतमा हुनुभयो, 12 दिन म्याद थपियो।
होला गर्नुभयो।
अब फेरि म्याद थपिने क्रम जारी हुन्छ वा उहाँलाई पुनपक्षको लागि राखिन्छ कि वा कानुनले के भन्छ, कानुनले के मान्छ भन्ने पनि जनताले बुझ्नु भएको छैन, त्यो पनि दर्शकहरूले बुझाइदिनु।
यसो छ हेर्नुहोस्, अब के छ भने पूर्वपक्षको लागि राख्ने भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँको कुनै केसमा 25 दिन, कुनै केसमा 35 दिनसम्म पनि राख्न पाइने कुराहरू हुन्छ। त्यो त अब त्यो केस अनुसार चाहिँ नि त्यसरी दिया हुन्छ, ऐनमै दिया हुन्छ।
हजुर
तर बाँकी चाहिँ कुरा के छ भन्नाले भने यस्तो किसिमको मैले एउटा प्रतिनिधिमूलक घटना भने, किन प्रतिनिधि भर्खरै पनि अब चाहिँ म चाहिँ के छ भने एउटा भाइले उहाँ लमजुङमा चाहिँ म चाहिँ अब यस्तै घटना उहाँले चाहिँ सबै इतिवृत्तान्त लिएर आउनु भएको मैले हेरेँ।
हजुर
उहाँले चाहिँ म चाहिँ अब पत्रकार भाइ नै हो, उहाँले सबै लिएर आएर सायद चाहिँ अनलाइनमा हालि पनि सक्नुभयो होला। यो लमजुङको घटना, लमजुङमा चाहिँ अब कस्तो भयो भन्नाले भने यो पनि ताजा घटना, भर्खरकै घटना, एक महिना यताकै घटना हो त्यो।
हजुर, के भएको थियो सर?
त्यो चाहिँ कस्तो भयो भन्नाले भनेदेखि त्यहाँ पनि अब त्यस्तै, अब यहाँ त कस्तो छ भन्नालाई भने स्थिति कस्तोसम्म बनाएर छ हेर्नुहोस् है। पहिला स्थिति पनि विचार गरौँ, स्थिति कस्तोसम्म भइरहेको छ भने कतिपय चाहिँ म चाहिँ यहाँ हाम्रो परिवारका छोरी चेलीहरू अब बाबुआमा पनि त्यस्तै होला नि, गैर जिम्मेवार होला नि, उनीहरू पनि त्यस्तै गैर जिम्मेवार भएर छाडा भएर पढाइमा मन नलगाउने, हुँदा हुँदा पढाइ पनि बल्ल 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 चाहिँ म चाहिँ उक्लिने, अब चाहिँ म चाहिँ पढाइ ग्याप हुने, अनि गर्दा गर्दा 17-18 वर्ष उमेर पुग्दाखेरिमा 8 कक्षामा पुग्ने, 8 कक्षा 17-18 वर्ष उमेर पुग्दा 8 कक्षामा पुग्ने, अनि 8 कक्षामा पुगेपछि त्यहाँबाट फारम भर्नु पऱ्यो, रजिस्ट्रेसनको लागि फारम भर्नु पऱ्यो।
हजुर
अनि अरू सरासर क्लास चढेर सरासर पढ्दै गएको, सरासर क्लास चढ्दै गएका केटीहरूको त 13-14 वर्षको उमेरमा चाहिँ नि उनीहरू 8 कक्षामा पुगिसकेका छन् र उनीहरूलाई त्यही भर्ने भए 14।
हजुर
अनि त्यहाँबाट चाहिँ यी बिग्रेका भत्केका यी ग्याप हुँदै चाहिँ म चाहिँ बल्ल तल्ल क्लास चल्दै अथवा चाहिँ क्लास पनि ग्याप हुँदै गएकाहरू त अब 17-18 पुगिसकेका छन्। अनि अरू सरह चाहिँ उनीहरूले 14 भर्ने, होइन फारम भर्दाखेरि उमेर 14 भर्ने उनीहरूलाई त दोहोरो त्यो फाइदा।
हजुर हजुर हजुर।
अर्कोतिर चाहिँ म चाहिँ अब 18 वर्ष पुगिसकेको छ, 14 वर्षको अरू त्यहाँ सरह चाहिँ 14 भरिदिएको छ। अनि पछि चाहिँ त्यहाँबाट चाहिँ उनीहरूले अब बिग्रिँदै भन्ने को कोसँग लसिने, को कोसँग टाँसिने, उनीहरूलाई त सजिलो, किनभने अब त्यो चाहिँ त्यही अनुसारको नागरिकता पाइन्छ, त्यही अनुसारको नागरिकता पाइन्छ, त्यही अनुसारको चाहिँ उमेरको चाहिँ कायम हुन जान्छ। अनि त्यसो हुनाले उता के छ भने 20-21 पुगुन्जेलसम्म पनि उता 18 वर्ष नपुगेको नाबालिग भइरहने हेर्नुहोस् है, भइरहने। अनि त्यसपछि उनीहरूको अनेक उधुम मचाउने। यहाँ लमजुङको केस हेरेर त्यस्तै छ। लमजुङको केस चाहिँ नि अब त्यहाँनिर अब चाहिँ के छ भन्नलाई भने लमजुङको चाहिँ नि त्यो के अरे भैरव माध्यमिक विद्यालय मोहरियाका शिक्षक प्रकाश थापाजीलाई पनि उसले चाहिँ आरोप लगाएर अभियोग लगाएर उसलाई चाहिँ म चाहिँ अब केस हालिसके त्यसले होइन, केस हालिसके र उसले चाहिँ फेरि अर्को एउटा अलि आफ्नो टाढाको नातेदार अर्जुन विक्रम थापाको विरुद्धमा पनि केस हालिसके, अदालतमा पुगिसकेको छ, अदालतमा पुगेको छ दुइटैको।
लमजुङ कुन ठाउँको घटना रहेछ? हजुर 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 हजुर।
अब यसरी चाहिँ के छ भनेदेखि अब उही अब कस्तो हो भन्नलाई भनेदेखि उही एउटा भाइले चाहिँ भन्दै थियो, एउटा हाम्रो भाइ एउटा भतिजाले, अब
भनेपछि शिक्षकलाई चाहिँ गलत आरोप लगाएर फसाइयो भन्ने कुरा वा खास के हो त्यो लम्बिङको तथ्य चाहिँ?
होइन गलत भन्दा पनि अब कुरा के छ भन्नालाई पनि पहिले अब मन उही मन मिलुन्जेलसम्म चमत्कार भनेर जुन अब चाहिँ यहाँ भाइहरूले भन्छन् कि, अनि मन अलिकति चाहिँ नमिलेपछि अनि बलात्कार भनेर चाहिँ भने जस्तो, मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कार भने जस्तो चाहिँ अब त्यस्तै भइरहेछ। अब
हजुर, जस्तै एकातिर भयो पल प्रकरण काण्ड, उता चाहिँ शिक्षक भन्नुभयो होइन?
शिक्षक र अर्को चाहिँ त्यो अर्जुन विक्रम थापा त उसको टाढाको नातेदारै रहेछ,
शिक्षक र विद्यार्थी बिचको वा?
शिक्षा विद्यार्थी नै हो। अब हुन चाहिँ उही मैले अघि भने उमेर त यसरी गरिराखेको छ, उमेर त चाहिँ तपाईँको के छ भनेदेखि अब त्यस्तै चाहिँ म चाहिँ पढाइमा चाहिँ ग्याप हुने, पढाइमा चाहिँ म चाहिँ क्लास पनि अब बल्ल तल्ल चढ्ने, एक दुई वर्ष लगाएर क्लास चढ्नेहरूको त के छ भने 8 कक्षामा पुग्दाखेरि त चाहिँ 17-18 पुगिसक्यो हुने, सरासर क्लास चढ्नेहरूको त 13-14मा 8 पुग्ने नि।
हजुर हजुर
अनि ऊ पनि त्यहाँबाट चाहिँ 8 कक्षामा फारम भर्ने बेलामा त अरू सर त्यहाँ सरासर क्लास पुग्ने, सरासर क्लास चढ्नेहरूको त 13-14 उमेर लेख्दाखेरि उसले पनि 13-14 14 उमेर लेख्यो, 14 उमेरले नै उसको चाहिँ मान्छेले 17-18 त पुगिसकेको हुन्छ।
हजुर
अनि त्यहाँबाट त्यस्तालाई चाहिँ के छ भन्नालाई ऊ त पहिलेदेखि नै बिग्रिँदै आएका केटीहरू त अब त्यहाँ के छ भनेदेखि अब उनीहरूको नाबालिग भएपछि त झन् मजाले अब चाहिँ के छ भने कानुनले नै संरक्षण गर्ने भयो। अनि त्यहाँबाट उनीहरूले चाहिँ के छ भने अब उनीहरूको बार्गेनिङ पावर हाई भयो, अनि टाँसिने पाएन, मोज मस्ती यताउता सबै कुरा पनि हुने।
हजुर
अनि त्यसपछि म अलिकति कुराहरू चाहिँ उसले भनेअनुसार भएन भने हालिदिने हालिदिने हालिदिने, म चाहिँ नाबालिग रेकर्ड अनुसार त नाबालिग चाहिँ दाबी गर्नु पाइने, नाबालिग भएपछि हालेर जसलाई पनि हालेर हाल्दै हिँड्न पाउने। अब उसले चाहिँ एकैचोटि अब दुई दुईजनाको विरुद्धमा हालेर त्यहाँ अर्जुन विक्रम थापा र प्रकाश थापा, प्रकाश थापा भने चाहिँ म चाहिँ भैरव माध्यमिक विद्यालय मोहरियाका प्रकाश थापा, अब उसको चाहिँ म चाहिँ उसको केटीको चाहिँ टाढाको नातेदार अर्जुन विक्रम थापा, त्यसरी हालेको छ।
हजुर
अनि मैले त्यो प्रतिनिधिमूलक घटना बताएको। अब यहाँ चाहिँ प्रतिनिधिमूलक घटना, अब यहाँ हाम्रो चाहिँ समाज अब कतातिर पुग्ने हो भन्ने चिन्ता चाहिँ हाम्रो चाहिँ बरु त्यतातिर जानुपर्ने जस्तो छ। यही भनौँ न, अब पल शाहकै केसको कुरा जुन तपाईँले निकाल्नुभयो, पल शाहकै केसमा तपाईँको कस्तो छ भन्नलाई भनेदेखि अब यो एक वर्ष अगाडिदेखि चाहिँ व्यापक चर्चा परिचर्चा हुँदा हुँदै यति चर्चा थियो एक वर्ष अगाडिदेखि यिनीहरूको अस्वाभाविक सम्बन्धको बारेमा कि चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा 4 महिना अगाडि तपाईँको चाहिँ रजतपट चाहिँ म चाहिँ जुन अब टेलिभिजनको चाहिँ म चाहिँ यो सिने जगतको चाहिँ चर्चा परिचर्चा गर्ने एउटा कार्यक्रम छ रजतपट, त्यसमा समेत आएको थियो यो विषय।
हजुर हजुर हजुर। प्रकाश सुवेदीजीले ल्याउनु भएको थियो।
त्यसमा अब प्रकाश सुवेदीजीले उहाँले के भन्नुभयो भने अब यी कुराहरू अब अस्वाभाविक सम्बन्धका कुराहरू जुन आइरहेका छन्, अब यसमा अब धेरै कुराहरू चाहिँ नि श्रोता दर्शकहरूले अलिकति आफैले पनि बुझिदिनु होला, अब कतिपय कुराहरू भनिहाल्न नसक्ने हुन्छ र भन्दै भनिराख्नु भएको थियो होइन।
हजुर
अब तर हुन त यो त चाहिँ पोहोर सालदेखि नै 10-11 महिना अगाडिदेखि आइरहेको थियो, चर्चामा आइरहेको थियो।
हजुर।
अब अहिले आएर चाहिँ वास्तवमा अब यसले भनौँ न एउटा चाहिँ अदालती प्रोसेससम्म अब कुरा मिले कहाँ मिलेर कहाँ गडबड भयो होइन। अब यहाँ हेर्नुहोस् न, अब यहाँ
सर, यो सरले मैले एकपल्ट गर्न चाहेँ, यो खास यो तपाईँले भन्नुभएको यो वर्ष अवधिको कुराहरू जुन आए, यसमा चाहिँ कानुनले चाहिँ कुन हेर्छ? कानुनले नागरिकताको उमेर हेर्छ या जन्मदर्ताको उमेर हेर्छ?
यसो छ, अब के छ भन्नलाई भने जुन चाहिँ नि स्कुलको रेकर्ड हुन्छ नि, स्कुलको रेकर्ड अनुसार नै नागरिकता बन्छ। हेर्नुहोस्, स्कुलको रेकर्ड अनुसार नै नागरिकता बनाइदिन्छ नि।
हजुर हजुर।
अब यहाँ त कतिपय चाहिँ मतलब अझै पनि चलन बनिसकेको छैन कि जन्मदर्ताको चलन चाहिँ अझै पनि गाउँघरमा अझै गाउँ समाजमा हाम्रो यहीँ नै छैन अब जन्मदर्ताको चलन त्यति भइसकेको छैन।
पल प्रकरणमा चाहिँ के भयो होला सर?
अब यसमा पनि अब के छ भन्नलाई भने अब यो पल अब यो हाम्रो चाहिँ अब चाहिँ यो के अरे भिडियो फिल्मका चाहिँ नि डाइरेक्टर चाहिँ नि नारायण उपाध्यायजीकै कुरा गरौँ न।
हजुर
अब भिडियो चाहिँ म चाहिँ भिडियो फिल्मका डाइरेक्टर नारायण उपाध्यायजी बिचरा सज्जन मान्छे होइन, सज्जन मान्छे। अब उनका पनि त अब चाहिँ मतलब के छ भने त्यो लस्या लस्या अब चाहिँ मतलब नजिक हुँदा हुँदै उनकै कोठामा जान खोजेपछि उनले चाहिँ त्यो शर्त राखेको कुरा त थाहा छ नि त। उनले चाहिँ होइन अब तिमी पनि अब म पनि अनम्यारिड हुँ, यदि चाहिँ म चाहिँ हामी बिहा गर्ने शर्तमा हो भने कोठामा जाउँ भनेर उसले त होइन त्यसरी चाहिँ भन्दाखेरिमा अब उसले चाहिँ त्यो बिहाको चाहिँ शर्त मन्जुर गरेपछि मात्रै कोठामा लिएर गएको छ नि त।
हजुर
त्यति मात्र होइन, उसले त घरै लिएर गयो नि। नारायण उपाध्यायले त त्यो केटीलाई त घरमै लिएर गयो।
घरमै लिएर गयो बाजु आफ्नै घरमै लिएर गयो नि, घरमै लिएर गएर घरमा अझ उसले चाहिँ पढाइ बिगार्नु हुँदैन भनेर पढाउँ स्कुलमा समेत लिएर गएको, पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर स्कुलमा समेत लगेको।
हजुर। सर, यसका केही प्रमाणहरू, केही आधारहरू छ?
स्कुलको हेडमास्टरले भनिरहेको छ नि, स्कुलमा आएको थियो अलिकति चाहिँ उनीहरू चाहिँ माथिल्लो क्लासको खोजिरहेको थिएँ। अब यहाँ अहिले 9 कक्षामा अब त्यो चलन छैन, अहिले 9 कक्षामा भर्ना हुने छैन, अब 8 कक्षामा हो भने गर्ला भनेर भनेको पछि चाहिँ आएर कुराकानी भएको भर्ना हुने भनेर त आएका थिए भनेर भन्नुभयो नि त।
हजुर।
त्यहाँको चाहिँ हेडमास्टरले बोल्नुभयो नि, भनिरहनु भएको छ, भनिरहनु भएकै छ। र अब त्यो त सही कुरा हो नि, त्यो त आइरहेको छ, उसले पनि भनिरहेको छ नि। अब त्यो चाहिँ मतलब त्यो केटीको साथी के अरे रुक्साना खातुन, रुक्साना खातुन जुन चाहिँ त्यो भिडियो फिल्ममा चाहिँ नि हुन्छ नि, र अनि त्यो मोडलिङमा पनि छ नि त, चितवनकी रुक्साना खातुन, रुक्साना खातुनसँग भेट्नु न, उनले त सबै कुराहरू किनभने अब त्यो सँगसँगै सबभन्दा त्यत्रो अब 2 वर्षसम्म चाहिँ नि मजाले त्यो नारायण उपाध्यायसँग चाहिँ बसेको ओरेको, अब नारायण उपाध्यायलाई घुर्क्याएको ओरेको सबै कुरा उनलाई थाहा रहेछ नि त, रुक्साना खातुन होइन, जो चाहिँ नि त्यो भिडियो फिल्ममा पनि छन् र अर्को चाहिँ तपाईँको चाहिँ मोडलिङमा पनि छन् चितवनकी।
हजुर। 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 हजुर।
उनले भेट्नु न, उनले त सबै कुरा भन्छ नि, त्यो त सबै कुरा छ नि। त्यसले गर्दाखेरिमा त्यो अब चाहिँ सबभन्दा नजिकको त्यो बेलामा त्यो बेलामा सँगसँगै भएको मान्छे त ऊ हो नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यहाँ यस्तो छ कि समस्या के छ भन्नलाई भने अब हामी कता जान लाग्यो नेपाली समाज। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, हामी चाहिँ पश्चिमा जगत चाहिँ धेरै छाडा भयो भन्छौँ र अनि त्यही तर अब हामी पनि छाडा हुने भनेर पश्चिमा जगत छाडा हुने, हामी किन नहुने भनेर छाडा हुने बाटोमा छाडा हुने अभियानमा छाडै हुने भनेर अगाडि त बढिरहेको छौँ।
हजुर, भन्नुहोस्।
हाम्रो चाहिँ सिस्टमले पनि त्यही गरिरहेको छ, समाजले पनि, बाबाआमाले पनि छाडा छोडिरहेका छँदैछ।
हजुर। हजुर।
तर हेर्नुहोस्, अहिले एक हप्ता अगाडिको कुरा गर्छु म। एक हप्ता अगाडि एउटा रिपोर्ट निक्ल्यो अनुसन्धानको, वर्ष दिनदेखि अनुसन्धान गरिरहेको थियो क्यानाडामा। क्यानाडाको त्यत्र चाहिँ युनिभर्सिटीका प्रोफेसरहरू उनीहरूले चाहिँ ती समाजशास्त्रीहरूले चाहिँ अनुसन्धान गरेर अध्ययन गरेको, समाजको चाहिँ अध्ययन गरेर अनि निष्कर्ष के निकालेको छ भन्नलाई भने वास्तवमा चाहिँ मतलब यो हाम्रो चाहिँ जुन यो पूर्वीय सभ्यताको जुन चाहिँ एउटा सामाजिक संरचना छ, पारिवारिक संरचना छ, जुन मूल्य पद्धति छ, जुन जीवनशैली छ, जीवन पद्धति छ, मूल्य मान्यताहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ, त्यसरी जानुपर्ने रहेछ, होइन भनेदेखि त बर्बाद हुने रहेछ भनेर निष्कर्ष निक्लिएको छ र यसैलाई यो रहेछ भनेर उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ। अब इन्डियामा हेर्नुहोस्, इन्डियामा चाहिँ मतलब कहाँ यसरी चाहिँ मतलब अब अहिलेसम्म त्यसरी छाडा हुने भन्ने कुरा। अब तपाईँको त्यही हेर्नुहोस् न, हाम्रै एउटा भाइ उहाँ चाहिँ बम्बईको फिल्म इन्डस्ट्रीमा ती काम गर्छ, उसले चाहिँ भन्दै थियो त्यहाँ फिल्ममा आउनेहरू जो चाहिँ अलिकति खानदानी चाहिँ छन्, अलिक इज्जत प्रतिष्ठावाला घरका छन्, चेलीहरू छन्, अलिकति खानदानी चाहिँ छोरी चेलीहरू छन् नि, छोरी चेलीहरू तपाईँको चाहिँ आउँदाखेरिमा कि आमा आइराखेको हुन्छ, कि भाउजू आइराखेको हुन्छ, कि काकी आइराखेको हुन्छ, कि माइजू आइराखेको हुन्छ, त्यो फिल्ममा सुटिङमा आउँदाखेरि अभिभावक आएका हुन्छ।
हजुर। अभिभावक सहित। हजुर। हजुर।
अब यहाँ देखिहाल्नुभयो होइन, अब पल्साको केसदेखि लिएर अब यी हाम्रो चाहिँ लमजुङको चाहिँ उसँग पनि हो, उसँग पनि हो रे, अर्जुन विक्रम थापासँग पनि हो रे, प्रकाश थापासँग पनि हो रे होइन, कतिवटा भ्याएको फेरि उजुर पनि दुई दुईवटा हालिरहेको छ, उसँग हालेको छ त।
एकैपटक दुईजनालाई उसो।
अहिले भर्खर कुरा एक महिना अगाडि हो कुरा लमजुङको। ल हेर्नुहोस् त, अब उसानी हो उसानी हो, अरू अरू मन मिलाइहरूको त उजुरी गरिन उसले, अब जोसँग गडबड भयो तिनीहरू हाल्दै हिँडेर।
हजुर।
अब यस्तो चाहिँ मजाले जुन मेरो गाउँ हेटौँडा हेर्नुहोस्, मेरो गाउँ हेटौँडा हो कि, हेटौँडामा तपाईँको चाहिँ के छ भन्नलाई भने एकजना युवती अब भनौँ न एकदम राम्री, अब चाहिँ मजाले एउटा लोभ लाग्दी सुन्दरी, अब चाहिँ आकर्षकै हो। अब त्यो चाहिँ वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसका नेता, ठुल्ठुलो नेताहरूसँग चाहिँ लहसिँदै अब हुँदै हुँदै माथि नेपाली काङ्ग्रेसको माथिल्लो तहको नेता पनि भएँ र उता टेलिकमतिर चाहिँ म चाहिँ उसले जागिर पनि लगाएको, महिना दिनमा गएर यसो हाजिर गर्ने गरी तलब खाने व्यवस्थासम्म मिलाइदिएको। अब ती चाहिँ वास्तवमा अब को कोसँग चाहिँ लहसिँदै कहाँ कहाँ माथि माथि नेपाली काङ्ग्रेसको माथि माथि प्रभावशाली पनि भइन् र त्यहीमा चाहिँ अब उनले अब एकजनालाई चाहिँ म चाहिँ भनौँ न अब हाम्रो गाउँघरको भाषा फसाइन् भन्छन् नि, फसाएर अनि त्यहाँबाट चाहिँ पति पत्नी घोषणा गरेर अनि त्यसपछि केही महिनापछि फेरि चाहिँ उनीसँग अत्तो थाप्दै न्यु खाँदै त्यहाँबाट चाहिँ डिभोर्स गर्दै त्यो सम्पत्ति हात पार्दै फेरि अर्कोसँग गइन्, अर्कोसँग पनि गएर पति पत्नी घोषणा गर्न लगाइन्।
हजुर।
अनि त्यसपछि फेरि चाहिँ म त्यहाँ पनि अत्तो थाप्दै न्यु खोज्दै फेरि त्यो पनि डिभोर्स गरेर त्यो सम्पत्ति पनि हात पारेन्, फेरि तेस्रोसँग गएर पनि सम्पत्ति हात पारेको छ। अब यसरी चाहिँ वास्तवमा हामी कहाँसम्म जाने?
महिला अधिकारको नाममा अधिकार बढी भयो भन्ने कुरा हो तपाईँको आशय हो?
हो, अधिकार भन्दा पनि यहाँ स्वच्छन्दता बढी भयो। स्वतन्त्रता ठिक छ, स्वतन्त्रता ठिक छ। स्वतन्त्रताभित्र तपाईँको चाहिँ अधिकार, कर्तव्य, जिम्मेवारीहरू आउँछ। अधिकारसँगै कर्तव्य हुन्छ भन्ने कुरा हुन्छ। तब तपाईँलाई चाहिँ अधिकारको कुरा गरिरहेको हुन्छ, कर्तव्य बोध हुनुपर्छ भन्छ।
हजुर। सर, यो तपाईँले यी प्रसङ्गहरू गरिराख्दा जस्तै भयो कलाकारलाई हलिउडमा होस्, बलिउडमा होस्, हरेक ठाउँहरूमा चाहिँ यदि नाबालिका छ भने चाहिँ अभिभावकसहित जानुपर्ने हुन्छ, हरेक स्टेज प्रोग्रामदेखि लिएर सुटिङदेखि लिएर सबै कुरामा चाहिँ साथमा अभिभावक चाहिन्छ भन्ने कुरा भयो। अब नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने जस्तै डान्स गर्ने धेरै कोरस नानीहरू, भाइहरू, बहिनीहरू मैले देख्छु, उहाँहरू 16, 17, 18 वर्ष, 17, 18 वर्षका धेरै कोरस भाइ बहिनीहरू हुनुहुन्छ।
अहिले गइराखेका छन्।
कतिपय म्युजिक भिडियोमा पछाडि नाचिरहेको हामीले देख्न सकिन्छ। उहाँहरू सबै अभिभावकसहित जान सक्ने अवस्था पनि छैन, त्यो पारिश्रमिक पनि नहोला, त्यति बजेट खर्च गर्न पनि नसक्ला। अब यसमा चाहिँ के छ त, कसरी अघि बढ्ने?
होइन, यसो छ हेर्नुहोस्, अब त्यो चाहिँ अभिभावकै जानुपर्छ भन्ने पनि छैन। जस्तो एउटा कुरा वहिदा रहमानको कुरा गरौँ न, बम्बे फिल्ममा खै त उनको चाहिँ बारेमा चाहिँ काहीँ प्रश्न त उठेन होइन।
हजुर
जो चाहिँ वास्तवमा चाहिँ परिवारबाटै चाहिँ अब अलिकति त्यस्तो छाडा छोडिया छ, रेखा थापाको मात्रै आयो नि त कुरा त होइन।
हजुर
मैले भन्न खोजेँ नि, अब यहाँ पनि अब चाहिँ के छ भन्नलाई भने कतिपय चाहिँ क्षेत्र छन् जहाँ चाहिँ वास्तवमा चाहिँ तिनीहरू आफ्नो क्षेत्रमा कार्यक्षेत्रमा लागेका छन्। जस्तो अब चाहिँ अब शिक्षिकाहरू छन्, उनीहरू त घरका आफ्नो कार्यक्षेत्रमा जानु पऱ्यो नि त, जानु पऱ्यो।
हजुर।
7-8 घन्टा चाहिँ 7-8 घन्टा अब घर जान आउन गर्दा 8-9 घन्टा उनीहरू त घर बाहिर त हुन्छ नि त त्यसरी त। अब त्यसो भन्दैमा खोइ त अब चाहिँ म चाहिँ शिक्षिकाहरू छन्, अब यहाँ चाहिँ अब चाहिँ निजामतीमा छन्, अब उसमा छन् नि त।
होइन, त्यो भित्री पाटोहरूमा नि ती सबैका घटनाक्रमहरू होला नि, तर के भन्दा फिल्मी क्षेत्र भनेको चाहिँ एउटा अनुहार देखिने क्षेत्र भयो, फिल्म क्षेत्रका कुराहरू छिटो बाहिर आउने भयो र अरू कुराहरू चाहिँ धेरै दर्शकको चासो नहुने भयो, मिडियाहरू क्यामेराहरू नपुग्ने भयो।
आउने भयो।
त्यसै कारणले गर्दा भित्रभित्रै सेलाउने, भित्रभित्रै हुने पनि भएको हुनसक्छ नि त।
त्यो पनि त्यसो भएर मैले त्यो प्रतिनिधिमूलक घटना भनेको कि लमजुङको चाहिँ त्यत्रो चाहिँ म चाहिँ एकैचोटि दुई दुईजनालाई चाहिँ हाल्दाखेरिमा चाहिँ खोइ त कुनै मिडियाले खोइ त चर्चा गरे, कुनै युट्युबमा आएको छैन के अरे। त्यो एउटा त्यो पत्रकार भाइले गएर सबै
हजुर, त्यसमा हामी जाउँला, अब हामी पुग्नेछौँ नि त्यो ठाउँमा।
भनेपछि एउटा पत्रकार भाइले सब भर्खरै एक महिना यताको हो चाहिँ अदालतमा हालेछ दुईजना, मैले नामै के भने नि होइन।
अहिले भइरहेको छ, अहिले ती घटनाहरू भइरहेको छ। हजुर हजुर
अब यस्ता त हजारौँ छ, मैले भन्न खोजेँ नि हजारौँ छ। अब यहाँ त मुख्य कुरा के देखियो भन्नलाई भने संस्कारका कुरा देखियो कि तपाईँको घर परिवार चाहिँ मतलब अब चाहिँ इज्जत प्रतिष्ठामा रहेको, इज्जत आबरूमा रहेको एउटा संस्कारको, अब त्यसलाई चाहिँ मतलब के छ भने छोरी चेली भनेको हाम्रा चाहिँ इज्जतको चाहिँ नमुना हुन्, इज्जत हुन्, इज्जत हुन् भनेर भने छोरी चेलीलाई इज्जतको रूपमा लिने चलन थियो नि त हाम्रो समाजमा। बरु चाहिँ किन भन्नाले भने छोरी चेलीहरू भनेकोलाई चाहिँ नि इज्जत, हाम्रो घरको इज्जत, हाम्रो चाहिँ मतलब आफ्नो चाहिँ बाबु आमा माइतीको इज्जत, उसको घरको इज्जत, इज्जत प्रतिष्ठाको प्रतीक बिम्बको रूपमा, प्रतीकको रूपमा इज्जत प्रतिष्ठाको चाहिँ न उनीहरू हो नि त। यहाँ त कुरा के छ भन्नालाई पनि मैले कतिपय चाहिँ म चाहिँ यहाँ देखिरहेको छु मेरै चाहिँ मतलब अब उसमा अब केटाहरू चाहिँ बरु चाहिँ बिग्रन सक्छ केटाहरू, तर केटीहरूले चाहिँ के भन्छन् भनेदेखि यहाँ घरमा घर चाहिँ मा चाहिँ मतलब यस्तो चाहिँ बाहिर काहीँ चाहिँ बिग्रिएकै कुरा भयो भने पनि त्यो घरमा चाहिँ वास्तवमा चाहिँ यी कुराको प्रवेश पाउनु हुँदैन। मेरो छोराछोरीहरूले चाहिँ यस्ता कुराहरू, यस्ता गन्दा कुराहरू, यस्ता चरित्र पतन भएका कुराहरू, लुज क्यारेक्टर कुराहरू यहाँ घरमा भित्र प्रवेशै पाउनु हुँदैन, हावै आउनु हुँदैन भनेर महिलाले चाहिँ किन त्यसो भन्छन् त?
हजुर।
आफ्नो चाहिँ परिवारको के छोराछोरीहरूको लोग्ने बिग्रियो भने पनि छोरा।